प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। दर्शकवृन्द, 10वटा श्रमिक संगठनहरूले डाकेको आजको सर्वभारतीय बन्दलाई भारतको केही प्रान्तहरूमा पालन गरिएको देखियो भने यता पहाडको कालेबुङ जिल्लामा यस बन्दको कुनै असर देखिएन। यसै विषयलाई हाम्रा एसके लाइभका संवाददाता रतन गुरुङले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
10वटा ट्रेड युनियनहरूद्वारा आज 8 जनवरी डाकिएको भारतव्यापी बन्दको देशका विभिन्न राज्य लगायत पश्चिम बङ्गालका विभिन्न जिल्लाहरूमा मिश्रित प्रभाव परिरहेको समाचार आइरहेको बीच यता कालेबुङ जिल्लामा भने यो बन्दको खासै असर देखिएको छैन। अहिले मेरो पछाडि तपाईँहरूलाई जुन यो कालेबुङको व्यस्त रहने मेन रोडको नजरा या विहङ्गम दृश्य तपाईँलाई देखाउन चाहन्छु। जुन प्रकारको गाडीहरूको चलाचल, वाहनहरूको चलाचल स्वाभाविक रूपले यहाँ देखिएको छ भनेदेखिको जति पनि दोकानपाटहरू छन् तीहरू पनि स्वाभाविक रूपले नै खुलिरहेको छन्। र यो देशव्यापी हडताललाई 6वटा ब्याङ्किङ युनियनहरूले पनि समर्थन जनाएको छ भनेदेखिको यसमा भारतीय डाक सेवा अर्थात् इन्डियन पोस्टल जुन छ अथोरिटी, यसले पनि यसका कर्मचारीहरूले पनि यो बन्दलाई समर्थन जनाएको छ। र सोही बमोजिम अहिले कालेबुङको मुख्य डाकघरको यो तस्बिर तपाईँलाई हामी देखाउन चाहिरहेको छौँ अनि गइरहेको छौँ। जुन प्रकारको यहाँको जुन एटिएम जुन छ डाकघरको त्यो बन्द छ भनेदेखिको यसको मूलमा जुन मूलद्वार भनौँ, यो तपाईँको डाकघरको मूल प्रवेशद्वार यहाँ बिहानैदेखि यो बन्द राखिएको छ। अर्थात् कालेबुङको मुख्य डाकघर यो बन्दलाई कालेबुङ मुख्य डाकघरले या भनौँ यो डाकघरका कर्मचारी वृन्दले बन्दलाई पूर्ण रूपले समर्थन जनाउँदै आफ्नो आज एक दिनको निम्ति आफ्नो कामकाजलाई ठप्प राखेका छन्। र यो बन्दको अवधि ब्याङ्कहरूको के कस्तो गतिविधि छ त्यो तपाईँहरूलाई देखाउन गइरहेको छौँ। सर्वप्रथम अहिले मेरो पछाडि तपाईँले देख्नुहुन्छ यो बन्धन ब्याङ्क। यो बन्धन ब्याङ्क यसै त हामी यहाँ काउन्टर माने अफिस भनौँ या ब्याङ्क उहाँको यो खुल्लै यहाँ हामी देख्दैछौँ। तर पनि यहाँ जुन प्रकारको मानिसहरूको आगमन जुन चाहिँ कस्टमरहरूको आगमन त त्यति भएको देख्दैनौँ। बहिनी, यो ब्याङ्क तपाईँको आज खुल्लै हो तपाईँको?
हाँ, खुला छ, खुला छ। को पनि आएको छैन हामीहरूको ब्याङ्कमा अहिले आज।
के
हम लोग का बैंक में कोई नहीं आया आज, मतलब पिकेटर्स वगैरह नहीं आया, तो इसलिए हम लोग खुला रखा है।
नहीं है? नहीं, कामकाज क्या माने नॉर्मल है?
हाँ, नॉर्मल है। हाँ। हाँ।
कस्टमर आ सकता, ट्रांजैक्शन होता है?
हाँ, होता है। तो आज अभी तक नहीं आया क्योंकि कस्टमर का।
कस्टमर माने खुद ही नहीं आया ना?
हाँ।
अगर आएगा तो हो माने ट्रांजैक्शन
हाँ, अगर हम लोग का पिकेटर्स तो कोई नहीं आया, हम लोग का सर्कुलर भी नहीं है।
नहीं है तो मोटामोटी माने बैंक इसको माने खुला ही माना जा सकता है।
हाँ।
ठीक है।
अभी इंडसइंड बैंक भी खुला है, मैंने देख के आया, चेक करके आया, इंडसइंड बैंक भी है और दूसरा बैंक भी है, ICICI भी है, एक्सिस भी खुला है, सब बैंक भी खुला है।
हाँ, खुला ही है ना?
हाँ।
अच्छा ठीक है। बन्धन ब्याङ्क यहाँ तपाईँको अहिले उहाँ कर्मचारीले भनेअनुसार यो ब्याङ्कमा कामकाज चलिरहेछ। यद्यपि यो बन्दको कुराले हुनसक्छ, हल्लाले हुनसक्छ, अहिलेसम्म मानिसहरू कस्टमर आएको छैन। तर कस्टमर आयो भनेदेखिको त्यो सेवा दिनुको निम्ति कर्मचारीहरू यहाँनिर तत्पर अनि तैनात देखिएका छन्। र यो बन्दको अवधि कालेबुङका ब्याङ्किङ सेवाहरूको के कस्तो गतिविधि छ त्यो तपाईँलाई देखाउन हामी गइरहेका छौँ। सर्वप्रथम मेरो पछाडि तपाईँले देख्नुहुन्छ यहाँ जम्मा चारवटा ब्याङ्क यहाँनिर छन्। एउटा त सर्वप्रथम बन्धन ब्याङ्क। यो बन्धन ब्याङ्क आज खुल्लै छ भनेर भन्ने कुरा अहिले हामीलाई थाहा पाएका छौँ भनेदेखिको इन्डियन ओभरसिज ब्याङ्क पूर्ण रूपले बन्द राखिएको छ। सोही प्रकारले क्यानारा ब्याङ्क जो भारत सरकारको उपक्रम हो त्यो पनि बन्द राखिएको छ भनेदेखिको उतापट्टि जुन युनियन ब्याङ्क छ, सबै यो ठाना डाँडाको लस्करै यो ब्याङ्किङ सेवा ब्याङ्कहरू हुन्। यी युनियन ब्याङ्क पनि आज पूर्ण रूपले बन्द राखिएको छ। र जहाँसम्म एसबिआईको कुरा छ, एसबिआई आज यो बन्दको अवधि पनि खुल्लै रहेको देखिएको छ। मेरो पछाडि तपाईँहरूले जुन देख्नुहुन्छ यतापट्टि जुन स्टेट ब्याङ्क ई कर्नरमा मतलब एटिएममा मानिसहरूको जुन लाइन यहाँनिर सधैँ जस्तो स्वाभाविक रूपले यहाँनिर लागेको देखिएको छ भनेदेखिको यो ब्याङ्कको जुन मूल तपाईँको द्वार छ भनौँ है, यो ब्याङ्कको मूलद्वार हो है। कालेबुङको प्रमुख ब्याङ्क एसबिआईको यो मूलद्वार खुल्लै छ। अर्थात् माथि अहिले हामी भित्र गएर जब हेऱ्यौँ, त्यहाँ हेर्दाखेरि कामकाज स्वाभाविक रूपले भइरहेको थियो। हुनसक्छ कतिजना मानिसहरूसित हामीले कुराकानी गर्दाखेरि उहाँहरूले बताएअनुसार सम्भवतः बिहान पिकेटर्सहरू आएको भए, बन्द समर्थक पिकेटर्सहरू आएको भए सम्भवतः ब्याङ्कहरू, यस्ता ब्याङ्कहरू कतिपय प्रायः प्रायः सबै ब्याङ्कहरू बन्द हुन्थ्यो होला, विशेष गरी सरकारी माने सरकारी अधिकृत ब्याङ्कहरू। तर पिकेटर्सहरू नआएको कारणले गर्दाखेरि ब्याङ्कहरू जस्तै एसबिआई जस्तो ठुलो ब्याङ्क यो बन्दबाट माने उनीहरूले ब्याङ्कले आफूले आफूलाई अलग राखेर आफ्नो कामकाजलाई सुचारू अनि स्वाभाविक रूपले सञ्चालन गरिरहेको छ। र यो बन्दलाई पालन गर्ने अर्को प्रमुख ब्याङ्क हो तपाईँको सेन्ट्रल ब्याङ्क अफ इन्डिया है। तपाईँको यो डम्बर चोक स्थित यो सेन्ट्रल ब्याङ्क अफ इन्डियाको ब्याङ्कले यो बन्दलाई पूर्ण समर्थन जनाउँदै बन्दलाई पालन गरेको छ भनेदेखिको आज बिहानैदेखि यसरी ताला लगाएर उहाँहरूले यो बन्दलाई जुन छ पूर्ण रूपले समर्थन जनाएको यहाँबाट देखिन्छ Central Bank of India Kalimpong ब्रान्चले। जहाँसम्म यानवाहनको कुरा छ, प्रसङ्ग छ, यो आज बन्दको अवधि कालेबुङ मोटर स्ट्यान्डको यो पछाडिको मेरो नजरा जुन छ यो कालेबुङ मोटर स्ट्यान्डको दृश्य हो। जुन प्रकारको दृश्य सधैँ छै स्वाभाविक रूपले यहाँनिर वाहनहरूको आवागमन यहाँनिर भइरहेको छ। बसहरूदेखि लिएर मसिनो तपाईँको सर्भिस वाहनहरू अनि अन्य ट्याक्सी वाहनहरूको यहाँनिर आउजाउ सामान्य रूपले हामी यहाँ देख्न पाइरहेका छौँ। अब हामी उहाँ यहाँ यो जति पनि वाहनहरू सञ्चालन गर्ने जति पनि अब तपाईँको सिन्डिकेटहरू छ, त्यो सिन्डिकेटको अधिकृतहरूसँग हामी बात गरेर कुराकानी गरेर जान्ने कोसिस गर्छौँ कि यहाँ यसको यान वाहनको चलाचल के कस्तो छ त्यसबारेमा अब हामी उहाँहरूबाट जसले यो सञ्चालन गरिरहेको छ मोटर यान वाहनको, उनीहरूसित कुराकानी गरेर हामी तपाईँहरूलाई कालेबुङको वाहनहरूको चलाचलको अवस्थाबारेमा जानकारी गराउन गइरहेछौँ। र मोटर स्ट्यान्डमा सबैभन्दा एउटा ठुलो एउटा तपाईँको वाहन सञ्चालक संस्था भनौँ, Kalimpong main line taxi driver welfare association, त्यो जसले विशेष गरी सिलगढीका जति पनि सर्भिस वाहन मसिनहरू जिपहरू जुन छ, सर्भिस वाहनहरू छ, त्यो सर्भिस वाहनहरूको सञ्चालन गर्दछ। अनि यो अब अहिले विशेष गरी सिलगढी अनि कालिम्पोङको आवागमन के कस्तो छ त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। साथी, तपाईँको सिलगढी है त प्रायः नै तपाईँको गाडी सिलगढी जान्छ है, सिलगढी र कालिम्पोङ होइन, सिलगढी कालिम्पोङ के कस्तो छ आज?
हजुर हजुर, सिलगढी कालिम्पोङ। हजुर
त स्ट्राइक थियो, स्ट्राइक हो है, तपाईँको सञ्चालन कस्तो प्रकारले भइरहेछ गाडीको?
हजुर, नर्मलै केही छैन, स्ट्राइकको केही असर छैन। नर्मलै हाम्रो गाडी सिलगढी पुगेर पनि फर्किसक्यो।
सिलगढी कहाँ छ?
सिलगढीमा सिलगढी पानीट्याङ्कीसम्म नै हो हाम्रो स्ट्यान्ड, त्यहाँसम्म नै गएर आयो, त्यस्तो केही प्रब्लम छैन।
अच्छा, त्यहाँ अहिलेसम्म छैन है।
हजुर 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 हजुर, केही डिस्टर्बेन्स छैन, हाम्रो गाडी पुगेर पनि आइसक्यो।
अहिले 11 साढे एघारको टाइम हुँदैछ है, अहिलेसम्म केही उयो छैन, डिस्टर्बेन्स केही छैन, आइसक्यो है।
हजुर,
अच्छा, यताबाट पनि जाँदैछ उताबाट पनि आउँदैछ, केही प्रब्लम छैन।
आउँदैछ, हजुर, केही प्रब्लम छैन। हजुर,
यात्रीहरूको के छ, टुरिस्टहरूको आवागमन त्यति छैन है
टुरिस्टहरू चाहिँ अहिले छैन तपाईँको, टुरिस्टहरू प्रायः प्रायः निलै छ अहिले। टुरिस्टको केही त्यस्तो आगमन चाहिँ आजकोमा त्यस्तो केही टुरिस्टको केही प्रब्लमहरू केही छैन, गाडी चलिरहेको छ।
अहिले भन्दा चाहिँ आजको तारिक,
यहाँ पनि तपाईँको सिलगढीमा पनि त्यस्तो केही प्रब्लम भएको केही घटनाहरू त आएको छैन अहिलेसम्म खबरमा, त्यसले गर्दा।
राइट, हुन्छ, बहुत बहुत हुन्छ, धन्यवाद है।
हजुर, हवस्।
भनिहालेँ अघि सुरुमा हामीले भन्यौँ कि जुन प्रकारको पश्चिम बङ्गालका अन्य जिल्लाहरू अन्य ठाउँहरूमा बेसक असर सायद परिरहेको होला, अर्थात् परिरहेको एउटा समाचार आइरहेको छ भनेदेखिको विशेष गरी कालेबुङमा त्यसको यो बन्दको कुनै विशेष खासै असर परेको छैन। केही ब्याङ्कहरू बन्द रहेको कुरो हामीले तपाईँलाई देखायौँ। अनि विशेष गरी तपाईँको केही पोस्ट अफिस जुन छ, डाकघर छ, त्यो डाक सेवा पनि बन्द रहेको हामीले तपाईँलाई देखायौँ। तर भारत सञ्चार निगम लिमिटेड अर्थात् BSNL जस्तो संस्थाको अफिस पनि यहाँनिर बन्दै छ भनेदेखिको अन्य जति पनि यहाँको दोकानपाटदेखि लिएर यान वाहन छ, सम्पूर्ण कुराहरू भनौँ सबै तपाईँको एक हिसाबले स्वाभाविक रूपले नै चलिरहेको छ। भन्नुको अर्थात् कालेबुङमा यो जुन 10वटा ट्रेड युनियनले तपाईँको डाकेको जुन भारतव्यापी बन्द अनि 6वटा ब्याङ्किङ युनियनहरूले समर्थन जनाएको यो भारतव्यापी बन्द यता कालेबुङमा एक हिसाबले हामी भन्न सक्छौँ एकदमै तपाईँको यसको असर एकदमै कम भनौँ, 5% पनि असर परेको देखिएको छैन। सम्पूर्ण कुराहरू नर्मल अर्थात् स्वाभाविक नै रहेको देखिएको छ।
हवस् त दर्शकवृन्द, ताजा अपडेट अनि यस्तै जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित रहनेछौँ 24 घन्टा। हेर्दै गर्नुहोस् SK live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.